नमस्ते सबैजनामा। यो हाम्रो सिलिचोङ गाउँपालिका 3 मा रहेको नागीटार, जहाँ हामी एउटा हाम्रो सिलिचोङको सुन्दर खेल मैदान पनि भन्न सक्छौँ र एउटा प्राकृतिकले दिएको आफ्नै ठाउँ यो हाम्रो सिलिचोङ गाउँपालिका 3 तामकु अथवा मानेटार खानी गाउँमा रहेको यो एउटा सुन्दरता, जसमा आज हामीहरू घुमिरहेछौँ र म देखाउन लागिरहेको छु यस नागीटारको एउटा सानो दृश्यहरू। र यो दृश्यमा यहाँ हुन्छ यो नागीटारको एउटा होटल, होटल साइडमा मेरो साथीहरू पनि हुनुहुन्छ र यहाँ हुन्छ नागीटारमा रहेका घरहरू र मकैबारी, साथसाथै यहाँनिर एउटा भलिबल ग्राउन्ड हुँदै यता फुटबल ग्राउन्ड र यहाँ हाम्रो सुन्दरताको एउटा यहाँनिर बोटहरू, साथसाथै यो यता आएको छ नागीटारमा रहेको सुन्दरताले भरिपूर्ण भएको पानी। तर यो पानीहरू चाहिँ मैले अहिले अलिक दूषितहरू देख्छु र झारी झार भइरहेको देख्छु, जङ्गलहरू भरिएको देख्छु। यसलाई पनि अलिक सफा गरे झनै राम्रो हुन्छ होला, नागीटारको एउटा गौरव बढ्थ्यो होला जस्तो लाग्छ। तर ठिकै छ, यस्तै नै हुँदै भइरहेछ। जहाँदेखि हामी यो हाम्रो ठाउँ नागीटारदेखि हिमालहरू देखिन्छ, बादलले ढाकिरहेको छ, त्यो हिमालहरूको नाम चाहिँ थाहा भएन। र साथसाथमा अहिले केन्द्रीय प्रसारण लाइभ पनि यही हाम्रो नागीटारको चौरमा नै गाडिएको रहेछ खम्बाहरू। यहाँहरूलाई हाम्रो नागीटार, हाम्रो सिलिचोङ गाउँपालिकाको एउटा सौन्दर्यता हेर्न आउनुहोला भन्न चाहन्छु। र कतिजनालाई चाहिँ मन पर्नु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला। जसमा यो चौरमा धेरै लामो छ यो ग्राउन्ड, आफ्नै प्राकृतिकले दिएको सुन्दरता हो, यो कसैले बनाएको होइन। यहाँदेखि हेर्न सकिन्छ टाढा टाढाको हिमालहरू पनि देख्न सकिन्छ। यो हिमाल निकै टाढो छ र जुन अघिको मैले होटल भनेको थिएँ त्यो चाहिँ यो वल्लो छेउ एउटा टुप्पादेखि हेर्दाखेरि त्यस्तो देखिन्छ, त्यति टाढो छ यो, यति ठुलो छ यो ग्राउन्ड। हेर्नु होला है सबैजनाले। यहाँ वल्लो छेउदेखि एउटा टुप्पादेखि त्यो उताको पल्लो टुप्पा हेर्दा यति टाढो देखिन्छ कि जो त्यो टुप्पा नै पुग्नलाई निकै टाइम लाग्छ, त्यही 5-10 मिनट जस्तो लाग्छ होला। यो वरपर हिँड्दा सायद बढी पनि लाग्छ होला। म यहीँ आउँदाखेरि निकै टाइमै लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो हाम्रो सिलिचोङ गाउँपालिकामा रहेको एउटा सुन्दरता।